नेपाल स्वास्थ्य व्यवसायी महासंघले आफ्नो 11औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। यसअघि विभिन्न तारे होटल तथा पार्टी प्यालेसमा अधिकांश कार्यक्रम गर्दै आएको महासंघले 11औं वार्षिक साधारण सभा महासंघको प्राङ्गणमा मनाएको प्रति धेरैले चासो व्यक्त गरेका थिए। तर महासंघका महासचिव जीवन कुमार केसीले ती सबैको चासो र जिज्ञासाको समाधान स्वागत मन्तव्य मार्फत राख्दै धेरै आरोह अवरोह झेल्दै महासंघ यो अवस्थामा आइपुगेको बताए।
यो 11 वर्षको अवधिमा यो महासङ्घले धेरै आरोह अवरोध, खुसीका दिन, दुःखका दिन बिताएर यो समयसम्म आएको छ। यस महासङ्घ आजको अवधिमा गर्दाखेरि यसले छुट्टै पहिचान बनाएको छ, छुट्टै अस्तित्वको साथ अगाडि बढेको छ। हिजो महासङ्घको साधारण सभा 5 तारे होटलमा हुन्थ्यो, 3 तारे होटलमा हुन्थ्यो, कुनै ब्याङ्केटमा हुन्थ्यो। आज महासङ्घको प्राङ्गणमा छ। किन होला? यो के होइन, यो आफ्नो घर भनेको आफ्नो घर हो।
साधारण सभाको उद्घाटन सत्रमा बोल्दै महासंघका निवर्तमान अध्यक्ष प्रवीण तिवारीले गुणस्तरीय स्वास्थ्य परीक्षण गर्दै अस्वस्थ प्रतिस्पर्धा अन्त्य गर्न सबै स्वास्थ्य संस्थासँगै महासंघ अघि बढ्नुपर्ने बताए।
गुणस्तरीय तौरबाट स्वास्थ्य परीक्षण गरौँ भन्ने अभियान महासङ्घले चलाइरहँदाखेरि अहिले पनि अस्वस्थ प्रतिस्पर्धाका अभियानहरू धेरै बढिराखेका छन्। कमिसन तन्त्रले बढुवा पाइराखेको छ। यसको न्यूनीकरणको लागि हामी गृह कार्य गरौँ, संस्थाभित्र बसेर गृह कार्य गरेर आवश्यक नीति तर्जुमा गरेर यसलाई चाहिँ कङ्क्रिट रूपले लैजाउँ।
केही समय अघि प्रधानमन्त्री पुष्पकमल दाहालले स्वास्थ्यका कारण विदेशबाट कामदार फर्किनु परे त्यो कामदारलाई सम्बन्धित स्वास्थ्य संस्थाको धरौटीबाट क्षतिपूर्ति दिनुपर्ने भनाइप्रति निवर्तमान अध्यक्ष तिवारीले असहमति जनाए।
हामी व्यवसायीहरूले सही काम गर्नुपर्छ, गुणस्तरीय स्वास्थ्य परीक्षणमा हामी अगाडि बढ्नुपर्छ। धरोटी नै सरकारले लिन पाउँदैन, नीति निर्माण नै गर्न पाउँदैन। यसलाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाउने हाम्रो अभियानलाई सरकारले चाहिँ अझै टिपेर अगाडि बढाउन पाउँदैन भन्ने हाम्रो आशय होइन। लिन पाउँछ, लियोस्, व्यवस्थित बनाओस्, तर सम्बन्धित देशबाट फर्केर आएको कामदार स्वास्थ्यमा असफल हो कि होइन भन्ने कुरा प्रमाणित गरेर अनि त्यहाँ जम्मा भएको धरोटीबाट काट्नु पर्यो। मान्छे फर्किने बित्तिकै जुनसुकै बेला पनि 3 वर्षको लागि 2 वर्षको लागि गएको कामदार 1 वर्ष पछाडि फर्केर आउने बित्तिकै अनि हाम्रो धरोटी रकमबाट काट्ने व्यवस्थाको लागि ठाडो निर्देशन दिनु यो गलत छ।
यता महासंघका अध्यक्ष तथा 11औं वार्षिक साधारण सभाका सभापति कैलाश खड्काले त कसैले निर्देशन दिएको भरमा क्षतिपूर्ति दिन नसकिने बताए।
हामीले जानी जानी लापरवाहीपूर्वक स्वास्थ्य परीक्षण गरेको प्रमाणित भएको खण्डमा हामी सम्पूर्ण खर्च बेहोर्न तयार छौँ। अन्यथा मेडिकल अनफिट भएरै आएको नाममा प्रधानमन्त्रीले निर्देशन दिए पनि, राष्ट्रपतिले निर्देशन दिए पनि हामी मान्न सक्दैनौँ, हामी त्यो कुरालाई मान्दैनौँ। यो चाहिँ नि हाम्रो महासङ्घको स्पष्ट धारणा हो। हामी यसलाई अगाडि बढाएर लिएर जान्छौँ र आजसम्म हामी 11 वर्षदेखि चाहिँ नि व्यवसायीको हक हितमा, कामदारको हक हितमा कसरी चाहिँ नि काम गर्न सकिन्छ भनेर चाहिँ नि हामी अगाडि बढेर चाहिँ नि आइरहेका छौँ।
खास गरी बायोमेट्रिक प्रणाली नेपालमा कार्यान्वयनमा ल्याउन मुख्य भूमिका खेलेकाले खड्कालाई कतिपय व्यवसायीले महासंघ बायोमेट्रिक पक्षधरको भएको र खड्का सीमित बायोमेट्रिक स्वास्थ्य परीक्षण गर्ने संस्थाको अध्यक्ष भएको टिप्पणी गर्दै आएका थिए। तर आफूले कहिले बायोमेट्रिक र गैर बायोमेट्रिक भनेर नसोचेको, बरु बाध्यताले बायोमेट्रिक प्रणाली स्वीकारेको अध्यक्ष खड्काको भनाइ थियो।
मैले यो बायोमेट्रिकको महासङ्घ, नन बायोमेट्रिकको महासङ्घ भनेर हेरेकै छैन। यो महासङ्घ सबैको महासङ्घ हो। त्यसले गर्दाखेरि अब हामी सबैजना मिलेर चाहिँ नि यो महासङ्घलाई चाहिँ नि अगाडि बढाएर चाहिँ नि हामी लिएर जानुपर्छ। यसमा को बायोमेट्रिक को नन बायोमेट्रिक भन्नेतिर हामी सोच्दै नसोचौँ, किनभने बायोमेट्रिक महासङ्घले बाध्यताले अँगालेको सिस्टम हो। तपाईँको यो महासङ्घले गरेको होइन। मैले यो पटक पटक भन्दैछु, यो मलेसियन सरकारले आफ्नो देशमा आउने कामदारहरूलाई बायोमेट्रिक स्वास्थ्य परीक्षण प्रणालीबाट आउने कामदारहरूलाई मात्र अब उपरान्त हामी लिन्छौँ, अन्यथा हामी कामदार लिँदैनौँ भनिसकेपछि नेपाल लगायत 14वटा देशहरूबाट चाहिँ नि मलेसियामा काम गर्न मान्छेहरू जानुहुन्छ, कामदारहरू जानुहुन्छ, हाम्रो नेपालीहरू पनि जानुहुन्छ। त्यसले गर्दाखेरि बायोमेट्रिक प्रणाली त्यसरी इम्प्लिमेन्ट भएको हो। यो महासङ्घको कुनै प्रणाली होइन, यो मलेसियन सरकारको गृह मन्त्रालयको प्रणाली भएको कारणले गर्दाखेरि हामी सबै यसमा कसरी समाहित भएर जान सकिन्छ, यसको होमवर्क हामीले अगाडि बढाउनुपर्छ।
अध्यक्ष खड्काले गुणस्तरीय स्वास्थ्य परीक्षण गर्न हाल कायम गरिएको शुल्क नपुग्ने र यसलाई बढाउनु पर्ने भन्दै 10औं वार्षिक साधारण सभामा व्यवसायी माझ आफूले गरेको बाचा पूरा गरेको बताए।
गुणस्तरीय स्वास्थ्य परीक्षण गर्न चाहिँ नि यो रेट पुग्दैन भनेर मैले त्यति बेलाको साधारण सभामा यहाँहरूसँग कमिटमेन्ट गरेको थिएँ। असोज 1 गतेदेखि स्वास्थ्य परीक्षण शुल्क चाहिँ नि 4500 रुपियाँ हुन्छ भनेर, त्यसमा पनि हामी सफल भइसकेका छौँ। यसले कामदारहरूको थप गुणस्तरीय स्वास्थ्य परीक्षण यहाँहरूले गरिरहनु भएको छ भन्ने कुरामा मैले विश्वास लिएको छु।
विषय र संस्था स्वास्थ्यसँग सम्बन्धित भए पनि सरकारले लागू गरेको फ्री भिसा फ्री टिकट पूर्ण रूपमा लागू गराउन सरकारी निकायले अग्रसरता लिनुपर्ने अध्यक्ष खड्काको भनाइ थियो।
फ्री भिजा फ्री टिकटको चाहिँ नि सरकारले घोषणा गरेको छ। यदि फ्री भिजा फ्री टिकट हुँदैन भने अधिकतम शुल्क चाहिँ नि 10,000 रुपियाँ लिनु भनेर चाहिँ नि सरकारले घोषणा गरे हुनाले प्रधानमन्त्रीज्यूलाई चाहिँ नि यदि कामदारको हितमा साँच्चीकै सोच्ने हो भने फ्री भिसा फ्री टिकटलाई चाहिँ नि लागू गर्नलाई प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण नेपाल सरकारले अग्रसरता लियो भनेदेखि नेपाली कामदारले चाहिँ नि तपाईँको राहत पाउँछ भन्ने कुरामा हाम्रो महासङ्घ, हाम्रो कार्य समिति, हामी सम्पूर्ण व्यवसायी त्यसमा चाहिँ नि मतलब ढुक्क छौँ।
उनले हरेक असहज परिस्थितिमा पनि साथ दिँदै 11औं वार्षिक साधारण सभा सफलताका साथ सम्पन्न गर्न सहयोग गर्ने सबै सदस्यसहित प्रशासकीय अधिकृत रविन्द्र केसीलाई विशेष धन्यवाद दिए।
हरेक अप्ठ्यारो समयमा पनि यहाँहरूले सहयोग साथ दिएर महासङ्घलाई अगाडि बढाउनलाई जुन भूमिका सम्पूर्ण स्वास्थ्य व्यवसायी साथीहरूले चाहिँ नि यो बायोमेट्रिक नन बायोमेट्रिक सम्पूर्ण कुराहरू बिर्सिएर अगाडि बढाउन जुन सहयोग गर्नुभएको छ, यसमा म र मेरो कार्य समिति यहाँहरूप्रति एकदमै कृतज्ञ छ। र स्पेसल्ली महासङ्घको प्रशासकीय अधिकृत रविन्द्र केसीलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
महासङ्घको 11औं वार्षिक साधारण सभाका प्रमुख अतिथि तथा नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति दामोदर पोखरेलले आफ्नै अगाडि महासङ्घ हुर्किएर यो अवस्थामा आइपुगेकाले मान्छेको हाइट बढेसँगै छाया स्वत बढ्ने बताए।
संस्थाको प्रगति भइरहेछ भन्ने कुरा त्यसको तीन चारवटा प्यारामिटर हेर्दा थाहा हुन्छ। एक, संस्थाका सदस्यहरू जो यसमा धेरै नै म चाहिँ चिर परिचित हुनुहुन्छ, धेरैलाई म चिन्दछु। दोस्रो चाहिँ कुनै पनि संस्थामा जब अलिकति टिका टिप्पणी, अलिकति अन्तर्क्रिया, अलिकति छलफल बढी हुन थाल्छ, त्यसले के देखाउँछ, त्यो मान्छेको हाइट, त्यो संस्थाको हाइट बढ्दै गएको छ भन्ने कुरो देखाउँछ। आज मैले यहाँ समक्ष यो छलफलमा मैले त्यही देखेँ, यो संस्था मेरै आँखाको अगाडि हुर्किँदै गएर अहिले चाहिँ अलिक मच्योर्ड भएछ भन्ने कुरा मलाई अनुभव भयो।
यस्तै गत फागुनमा वरिष्ठ उपाध्यक्षबाट राजीनामा दिएका सीताराम रेग्मीको राजीनामा अध्यक्ष खड्काले स्वीकृत गरेपछि रिक्त पदमा निर्वाचन गर्नुपर्ने महासङ्घको विधान बमोजिम 11औं वार्षिक साधारण सभाले नूरपति भण्डारीलाई वरिष्ठ उपाध्यक्षमा निर्वाचित गरेको छ। पूर्व महासचिव मदन खनाल र अग्रज व्यवसायी शेरबहादुर सम्बा अम्फेले वरिष्ठ उपाध्यक्षमा मनोनयन दर्ता गरे पनि अन्तिममा खनालले सम्बा अम्फे र सम्बा अम्फेले भण्डारीलाई समर्थन गरेपछि भण्डारी निर्विरोध वरिष्ठ उपाध्यक्ष चयन भएका हुन्। यस्तै अध्यक्ष खड्काले मनोनित गरेको रिक्त कार्य समितिका 3 सदस्यहरूमा मीरा शर्मा, दाताराम काफ्ले र धनबहादुर गिरीलाई मनोनित सदस्यका रूपमा प्रमाणपत्र प्रदान गरिएको छ। महासङ्घको बन्द सत्रले अध्यक्ष खड्काले प्रस्तुत गरेको वार्षिक नीति तथा आर्थिक वर्ष 2073-74 को कार्यक्रम, महासचिव जीवन केसीद्वारा प्रस्तुत कार्य प्रगति विवरण तथा कोषाध्यक्ष मुकुन्द भट्टराईद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन तथा 73-74 को बजेटलाई अनुमोदन समेत गरेको छ।